2.25 लाखको बजेटमा एकदमै धेरै माइलेज 90 केएमपीएलसम्मको माइलेज दिने खालको बाइक बजेटमा हेर्नुहुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म बजाजको प्लेटिना 100 ES को डिटेल्समा जानकारी लिएर आएको छु। यसमा अपडेट आएको छ, यसको इन्जन अब OBD2B सँग अपडेट भएको छ र साथै यसको जुन पावर फिगर छ यो पनि इन्क्रिज भएको छ र अरू पनि टन्नै फिचर्सहरू पाउनुहुन्छ। 2.25 लाखको बजेटमा एउटा राम्रो माइलेज दिने खालको बाइक, एकदमै आरामदायक, कम्फर्टेबल र यसो मार्केटिङहरूको लागि जुन कि घन्टो 2-3 घन्टा कन्टिन्यू हरेक दिन कुदाउनु पर्छ भने एकदमै आरामदायक बाइक 100 सीसीको सेगमेन्टमा र बजेटमा हेर्नुहुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म बजाजको प्लेटिना 100 ES को डिटेल्समा जानकारी लिएर आएको छु। 2025मा यसको प्राइजिङहरू कति छ, यसको इन्जन कतिको चेन्ज भएको छ र यसमा पावर फिगर कति पाउनुहुन्छ, यसले माइलेज कति दिन्छ र यसको प्राइस कति इन्क्रिज भएको छ, सबैको बारेमा हजुरलाई डिटेल्समा जानकारी दिनेछु। सो भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइक लन्च भयो भने त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र बजाजको कुनै पनि बाइक लिने प्लानिङ गर्दैछ भने दुबईमा रहेको new Rajendra Bajaj auto showroom visit गर्नुहोस्। अहिले चाहिँ यहाँ फेस्टिभल अफर पाउनुहुन्छ। बजाजको कुनै पनि बाइक लिनुभयो भने यहाँबाट चाहिँ 7000 इन्स्ट्यान्ट डिस्काउन्ट पाउनुहुन्छ, plus free of cost accessories पाउनुहुन्छ, जसमा कि हेलमेट, लेग गार्ड र अरू पनि सानोतिनो पार्ट्सहरू पाउनुहुन्छ। र साथै यहाँ एक्सचेन्जको पनि सुविधा छ। आफ्नो कुनै पनि पुरानो बाइक ल्याउनु भयो भने यहाँ चाहिँ एक्सचेन्ज भ्यालुएसन चाहिँ राम्रो पाउनुहुन्छ र साथै मेरो च्यानलको माध्यमबाट यहाँको सोरुम आउनु भयो भने अझ एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। सो दुबईको छेउछाउबाट हेर्नुहुन्छ भने सोरुम छिटै भिजिट गर्नुहोस्। विराटनगर, निमुवा, धरान, इनर्बा यी सबै ठाउँबाट हेर्नुहुन्छ भने यो जति पनि अफर छ अफर्सको फाइदा उठाउनुहोस्, सोरुम चाहिँ छिटो भिजिट गर्नुहोस् र सोरुमको कन्ट्याक्ट डिटेल्स सबै तल स्क्रिनमा पाउनुहुन्छ। अब सबभन्दा पहिले यसको इन्जनबाटै स्टार्ट गरौँ, किनभने इन्जनमा चाहिँ अपडेट पाउनुहुन्छ। यसमा चाहिँ OBD2B को अपडेट पाउनुहुन्छ, जुन कि यसमा चाहिँ अब डुअल अक्सिजन सेन्सर पाउनुहुन्छ र साथै इन्जनको जुन मेन साइज थियो यसमा पनि हल्का फरक पाउनुहुन्छ। पहिले चाहिँ एक्ज्याक्ट 102 सीसीको इन्जन पाउनुहुन्थ्यो भने अहिले चाहिँ 99.5 सीसीको इन्जन पाउनुहुन्छ, जुन कि जुन साइज छ यो पनि हल्का कम भएको छ र पावर फिगर पनि हल्का चेन्ज भएको छ। 99.5 सीसीको इन्जन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS4 carburettor खाले इन्जन पाउनुहुन्छ र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ। पावर फिगरको कुरो गर्नु पर्दाखेरि पावर फिगरमा चाहिँ हल्का चेन्ज पाउनुहुन्छ पुरानो मोडल भन्दा। यसले चाहिँ लगभग 7.9 PS को पावर प्रड्युस गर्छ, अलमोस्ट 8 नै भन्नु पर्यो 7500 RPM मा। र जुन पुरानो मोडल थियो त्यसले पनि 8.02 PS कै पावर प्रड्युस गर्थ्यो, जुन कि अलमोस्ट 8 नै भन्नु पर्यो। र मेन चाहिँ फरक के छ भने टर्क चाहिँ अपडेट भएको छ। जुन पुरानो मोडल थियो त्यसमा पनि सेम 8.02 के अरे एनएमकै टर्क पाउनुहुन्थ्यो, बट यसको जुन टर्क छ यो चाहिँ अपडेट भएको छ। यसमा चाहिँ 8.3 एनएम को टर्क पाउनुहुन्छ, जुन कि 8.25 भन्नु पर्यो र त्यो चाहिँ 0.2 थियो, सो त्यो चाहिँ 8 मै गन्ती आउँछ। सो हल्का टर्क यसको इन्क्रिज भएको छ, जुन कि राम्रो हो। र मेन चाहिँ यो बाइकको माइलेज हो। हुन त कम्पनी 90 केएमपीएल को माइलेज क्लेम गर्छ, बट रियल टाइममा तपाईँ र म यो बाइकबाट यतिको माइलेज पाउन सक्नुहुन्न, किनभने ब्रान्डले चाहिँ आफ्नो कन्डिसनको अनुसारले बाइकको माइलेज के अरे टेस्ट गरेको हुन्छ। सो त्यसको कन्डिसन बेग्लै हुन्छ, बट हाम्रो जुन के अरे राइडिङ स्टाइल हुन्छ यो चाहिँ डिफरेन्स हुन्छ र जुन हाम्रो बाटोको कन्डिसन हुन्छ यो पनि डिफरेन्स हुन्छ। सो त्यतिको माइलेज पाउनुहुन्न, बट यो बाइकको जुन इन्जिन छ एकदमै स्मुथ छ, रिफाइन छ। 100 सीसीको सेगमेन्टमा आउने धेरै भाइब्रेसनहरू गर्दैन। यो बाइकबाट चाहिँ लगभग 70 देखि लिएर 75 सम्मको माइलेज चाहिँ मजाले पाउनुहुन्छ र 70-75 को पनि माइलेज पाउनुभयो भने one of the best mileage खाले बाइक हो। र अहिले हजुरलाई थाहा नै छ फ्युलको जुन प्राइस छ नेपालमा, सो कति हाई छ र यसले चाहिँ अलमोस्ट 150 सीसीको जति पनि बाइक छ त्योभन्दा चाहिँ अलमोस्ट डबल नै माइलेज दिन्छ। सो हजुरको पैसा चाहिँ एकदमै सेभ हुन्छ, किनभने एक त यो माइलेज बढी दिन्छ र दोस्रो यो चाहिँ लो मेन्टेनेन्स खालको बाइक हो। यसो सर्भिसिङहरूमा चाहिँ यसमा धेरै पैसा लाग्दैन अरू बाइक जतिको। र साथै यसमा किक त पाइ नै हाल्नुहुन्छ, बट यसमा चाहिँ सेल्फ स्टार्टर पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सेल्फ स्टार्टको मोटर पाउनुहुन्छ र साथै यसको जुन फ्युलको सिस्टम छ यो कार्बोरेटर पनि यहाँ पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसो हेर्नु पर्दाखेरि इन्जन चाहिँ हल्का अपडेट भएको छ, बट यसमा चाहिँ BS6 engine अहिले पनि पाउनुहुन्न र यो चाहिँ BS4 engine नै हो, बट यसमा चाहिँ OBD2B को अपडेट पाउनुहुन्छ, जसले गर्दाखेरि इन्जन चाहिँ अझ स्मुथ भएको छ, अझ हल्का रिफाइन भएको छ। र अब साइड प्रोफाइलको कुरो गर्नु पर्दाखेरि ग्राफिकमा पनि हल्का अपडेट पाउनुहुन्छ। यसमा चाहिँ अब ग्रे र रेड र ब्ल्याकको कम्बिनेसनमा ग्राफिक पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। र प्लेटिनाको ब्याजिङ पनि पाउनुहुन्छ, जुन कि यो पनि के अरे यो स्टिकरमै आउँछ, यसमा चाहिँ 3D क्रोममा चाहिँ पाउनुहुन्न। र जुन साइड प्यानल छ हेर्न सक्नुहुन्छ, यसमा पनि सेम रेड र के अरे व्हाइट र ब्ल्याकको कम्बिनेसनमा ग्राफिक पाउनुहुन्छ र यहाँ चाहिँ 100 कम्फर्टेकको ब्याजिङ पनि पाउनुहुन्छ, जुन कि हेर्नमा साइड प्रोफाइलबाट एकदमै राम्रो लागिरहेछ। यसको फ्रन्टमा चाहिँ नर्मल खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, बट यो चाहिँ एकदमै कम्फर्टेबल, एकदमै आरामदायक बाइक के अरे सस्पेन्सन हो। जस्तो सुकै खटरा बाटोलाई पनि मजाले अब्जर्भ गर्छ र सस्पेन्सनमा एन्टी स्किड ब्रेकिङ सिस्टम देख्न सक्नुहुन्छ र यसमै डुअल रिफ्लेक्टर पनि पाउनुहुन्छ। यसमा चाहिँ डिस्क पाउनुहुन्न, 130 mm को ड्रम ब्रेक मात्र पाउनुहुन्छ, जुन कि रियरको हान्दाखेरि अटोमेटिक फ्रन्टको पनि 30% अप्लाई हुन्छ, जुन कि एन्टी लक ब्रेकिङ सिस्टम हो। र यसको टायर सेटअपको कुरो गर्नु पर्दाखेरि हुन त यसमा चाहिँ 2.75 इन्टु के अरे 70 इन्चेसको टायर सेटअप पाउनुहुन्छ, जुन कि यो चाहिँ लगभग 70 बाई 100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। र यसको फ्रन्टमा चाहिँ ग्लोसी ब्ल्याकमा मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै धेरै साइनिङ गरिरहेछ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। र यसको फ्रन्ट प्रोफाइलको कुरो गर्नु पर्दाखेरि फ्रन्टबाट हेर्नमा यो एकदमै युनिक लागिरहेछ। यो चाहिँ 100 सीसीको बाइक लाग्दैन, किनभने यसमा चाहिँ डिआरएल्स पाउनुहुन्छ, त्यो पनि युनिक डिजाइनमा। र यो चाहिँ एलइडीमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ यो एलइडीमा र डिआरएल्स भएकोले गर्दाखेरि यसको जुन फ्रन्टको लुक छ इन्हान्स भएको छ। र मेन चाहिँ जुन यसको लाइटिङ सेटअप छ यो चाहिँ हेलोजनमै पाउनुहुन्छ। यसमा लो बिम र हाई बिम दुईटै एउटैमै पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो चाहिँ हेलोजन लाइटिङ सेटअप पाउनुहुन्छ। र यसको जुन साइड इन्डिकेटर छ यो पनि हेलोजनमै पाउनुहुन्छ। डिआरएल्स मात्र एलइडीमा छ, अरू सबै थोक यसमा हेलोजनमै पाउनुहुन्छ। बट यसको जुन फ्रन्टको लुक छ यो चाहिँ एकदमै राम्रो लागिरहेछ यो नयाँ डिआरएल्स भएकोले गर्दाखेरि। र यसमा चाहिँ राम्रो लङ एक्जस्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हुन त यो म्याट ब्ल्याकमा आउँछ, बट यसको जुन के अरे मफलर छ यो चाहिँ क्रोम फिनिसिङमा पाउनुहुन्छ र यो चाहिँ प्रपर मेटलमा पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै प्रिमियम फिल दिन्छ। यसमा चाहिँ 110 mm को ड्रम ब्रेक पाउनुहुन्छ। फ्रन्टमा चाहिँ 130 पाउनुहुन्थ्यो भने यहाँ चाहिँ 110 mm को ड्रम ब्रेक पाउनुहुन्छ। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यहाँ चाहिँ 3.0070 को टायर सेटअप पाउनुहुन्छ भनेपछि यसमा चाहिँ 80 बाई 100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि फ्रन्टबाट चाहिँ 10 mm वाइड रहेको छ रियरमा। र यसको रियर सस्पेन्सनको कुरो गर्नु पर्दाखेरि 100 सीसीको सेगमेन्टमा आउने बेस्ट कम्फर्टेबल सस्पेन्सन यसमा पाउनुहुन्छ। यसमा चाहिँ डुअल स्प्रिङ लोडेड सस्पेन्सन पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। भित्र चाहिँ ब्ल्याकमा र बाहिर चाहिँ येलोमा पाउनुहुन्छ, जुन कि यो चाहिँ 100 सीसीको सेगमेन्टमा आउने बेस्ट कम्फर्टेबल सस्पेन्सन हो। एकदमै आरामदायक, जस्तो सुकै खटारा के अरे बाटोलाई पनि मजाले अब्जर्भ गर्छ, जुन कि एकदमै कम्फर्टेबल रहेको छ। यसको जुन रियरको टेल लाइट छ हुन त यो एलइडीमै पाउनुहुन्छ, बट यो राउन्ड सेपमा भएकोले गर्दाखेरि यसको जुन लुक छ पछाडिबाट हेर्नमा एकदमै इन्हान्स भएको छ, जुन कि हेर्नमा चाहिँ राम्रो लाग्छ। यसको जुन साइड इन्डिकेटर छ त्यो चाहिँ बेसिक नै पाउनुहुन्छ र हेलोजनमै पाउनुहुन्छ। र सिट सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ एकदमै आरामदायक, एकदमै कम्फर्टेबल सिङ्गल सिट पाउनुहुन्छ, जुन कि सिटको क्वालिटी एकदमै राम्रो छ, एकदमै सफ्ट छ। घन्टौसम्म कुदाउँदाखेरि पनि त्यस्तो थकान फिल चाहिँ हुँदैन। र सिटको हाइट चाहिँ लगभग 804 mm को रहेको छ, जुन कि हल्का कम भएको भए बेटर हुन्थ्यो, बट यो चाहिँ आइडियल नै हो। बट यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स एकदमै राम्रो पाउनुहुन्छ। डट बाइकमा, अफरोडिङ रोड के अरे बाइकमा पाउने ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसमा चाहिँ 190 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि 100 सीसीको अनुसारले एकदमै धेरै हाई छ। जस्तो सुकै ग्राभल्स बाटोमा पनि तलबाट ठोकिने चाहिँ डर हुँदैन। र यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ हुन त बेसिक नै हो। यसमा अहिलेको ट्रेन्डिङ फिचर्सहरू पाउनुहुन्न, जुन कि ठुलो खाले एनालग पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ एक्स्ट्रा फिचर्सहरू पाउनुहुन्न, बट आफूले चाहिने सबै फिचर्सहरू छ। र यसमा हेर्न सक्नुहुन्छ साइड इन्डिकेटरको इन्डिकेटर पाउनुहुन्छ, न्युट्रलको इन्डिकेटर पाउनुहुन्छ, लो बिम हाई बिमको इन्डिकेटर पाउनुहुन्छ र ठुलो खाले के अरे फ्युल गेज पाउनुहुन्छ, जुन कि फ्युल लो भएको बेला चाहिँ एकदमै राम्रो वार्निङ दिन्छ, हेर्न सक्नुहुन्छ। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ बेसिक नै छ, यसमा चाहिँ खासै त्यस्तो केही पनि कनेक्टिभिटी फिचर्स चाहिँ पाउनुहुन्न। र यसमा चाहिँ 11.5 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। माइलेज चाहिँ म भनिदिइसकेँ, कम्पनी चाहिँ 90 केएमपीएलको माइलेज क्लेम गर्छ, बट रियल टाइम यो बाइकबाट चाहिँ 70 देखि 75 सम्मको माइलेज पाउनुहुन्छ। हजुरको जुन राइडिङ स्टाइल राम्रो छ र एकदमै राम्रो कन्डिसनमा बाइक राख्नुहुन्छ भने 80 सम्म पनि पाउनुहुन्छ, बट आफू चाहिँ एउटा माइन्डमा 75 सम्मको माइलेज यो बाइकबाट लिएर हिँड्नुपर्छ। सो माइलेज चाहिँ राम्रो छ। र यसमा चाहिँ 4 स्पिडको गियर बक्स पाउनुहुन्छ। टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 90 किलोमिटर पर आवरसम्मको टप स्पिडसम्म जान सक्नुहुन्छ। र यसको जुन वेट छ यो चाहिँ राम्रो छ, यो चाहिँ 108 केजीको मात्र छ, जुन कि जुन पुरानो मोडल थियो त्योभन्दा चाहिँ एकदमै यसको वेट कम भएको छ। पहिलेको मोडल चाहिँ 116 केजीको थियो र यो चाहिँ 108 केजीको छ, जुन कि पावर टु वेट रेसियो यस बाइकबाट राम्रो पाउनुहुन्छ। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ, बट यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर चाहिँ पाउनुहुन्न। अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस अहिले 2,18,900 जति पर्छ, जुन कि यसको प्राइस 2000 जति इन्क्रिज भएको छ, बट यो बाइक 2,11,900मा लान सक्नुहुन्छ। दुबीमा रहेको न्यू राजेन्द्र अटो बजाज सोरुमबाट यो बाइक लानुभयो भने 7,000 इन्स्टेन्ट डिस्काउन्ट पाउनुहुन्छ र प्लस हेलमेट र लेग गार्ड फ्री पाउनुहुन्छ र मेरो च्यानलको माध्यमबाट जानुभयो भने इन्स्टेन्ट डिस्काउन्ट पनि पाउनुहुन्छ। सो बजाजको कुनै पनि बाइक लिने प्लानिङ गर्दै हुन्छ नि सोरुम भिजिट गर्नुहोस्। सोरुमको कन्ट्याक्ट डिटेल चाहिँ सबै स्क्रिनमा पाउनुहुन्छ। हस्, आजलाई यति नै। यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो, यसको माइलेज कस्तो लाग्यो र यसको प्राइसिङ कस्तो लाग्यो, यो बाइक प्रति जे पनि राय छ प्लिज तल कमेन्टमा लेख्नुहोस् होला। र अरू धेरै माइलेज दिने खालको बाइक हेर्न चाहनुहुन्छ भने प्लिज तल कमेन्ट गर्नुहोस्, म त्यो बाइकको डिटेल्स रिभ्यू लिएर आउनेछु। हस्, आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइक लन्च भयो भने त्यो बाइकको चाहिँ डिटेल्समा रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस्, आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।